श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज मैले एउटा रातो किताब अनुसार आफ्नो राशिफल अनुसार पनि व्यक्तिले जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, मान, सम्मान, इज्जत र सुख प्राप्ति गर्छ भनेर केही टिप्सहरू रहेका छन्। यो टिप्सलाई अपनाउनु भयो भने तपाईँको भाग्य पनि चम्किन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। यदि कुण्डली तपाईँको कस्तो छ, कुण्डलीमा भएका ग्रहहरूको अनुसार मैले आज महत्त्वपूर्ण टिप्सहरू लिएको छु। सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। एउटा कुण्डली जस्तो तपाईँको एउटा चिना हुन्छ, त्यहाँ दोस्रो घर, दोस्रो भावलाई चाहिँ तपाईँ बस्ने घर भनिन्छ। जसरी कुण्डलीमा ग्रहहरू हुन्छन् त्यसरी नै तपाईँको घरमा पनि ग्रहहरू हुन्छन्। जसरी तपाईँको घरमा ग्रहहरू हुन्छन् त्यसरी नै तपाईँले आफ्नो शरीरलाई घर मान्नुहुन्छ भने त्यसमा पनि तपाईँका ग्रहहरू हुन्छन्, जसको अर्थ हो तीन घरहरू महत्त्वपूर्ण हुने गर्दछन्। पहिलो घर जसलाई कुण्डली भनिन्छ, जुन लग्न भनिन्छ, जुन आकाशको 360 डिग्रीको 12 भागमा विभाजित हुन्छ। दोस्रो घर जुन तपाईँको पारिवारिकमा बस्नुहुन्छ। तेस्रो घर तपाईँलाई चाहिँ जुन शरीर भनिन्छ र यसै गरी तपाईँको लागि यसले चाहिँ कस्तो भूमिका निभाउँछ, कस्तो प्रभावहरू पार्छ भन्ने कुराहरू। अनि त्यसपछि चाहिँ कुण्डलीको घरलाई चाहिँ हामीले कसरी सुधार गर्ने, ग्रहहरू खराब छन् भने रातो किताब अनुसार सामान्यतः उपचार जुन ग्रहले नराम्रो प्रतिफल दिएको छ त्यसमा चाहिँ तपाईँले कसरी सुधार गर्न सक्नुहुन्छ भनेर मैले आज विशेष गरेर जानकारीहरू सम्पूर्ण लिएको छु। हजुरहरूले भिडियोलाई सेयर गरेर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब आउनुहोस्, हामीले सुरुवात गरौँ। यदि सूर्यप्रति आफ्नो पिताको यदि सूर्य खराब छ, कुण्डलीमा नीच अवस्थामा छन् भने आफूभन्दा ठुलाको सम्मान, बुवाको सम्मान गर्यो भने गुण, तामा, गहुँ दान आदि तपाईँले दान गर्नुभयो, सूर्यलाई दैनिक रूपमा जल अर्पण गरिदिनु भयो भने यसले गर्दाखेरि कुण्डलीको सूर्य मजबुत भएर जान्छ। अनि चन्द्रमा यदि तपाईँको आमाको कारक पनि हो, मनको कारक पनि हो, यदि तपाईँको चन्द्रमा खराब छ भने आमा सरहको व्यक्तिको यदि सम्मान गर्छ भने र यस्ता व्यक्तिले चामल, दुध, चाँदी दान गर्छ भने, प्रदोष व्रतको यदि व्रत राख्छ भनेदेखि र चाँदी लगाउँछ भने त्यस्ता व्यक्तिलाई चन्द्रमाबाट उच्च फलको प्राप्ति हुन्छ र सुख प्राप्ति हुने गर्दछ। यदि तपाईँले कहीँ चिना हेराउँदै गर्दा माङ्गलिक दोष, मङ्गल खराब छ, मङ्गल नीच भावमा छन्, मङ्गल तपाईँको मकर राशिमा उच्च हुन्छन्, वृश्चिक र मेष राशिको प्रतिनिधि हुन् र तपाईँको कर्कट राशिमा नीच हुन्छन् र मङ्गल ग्रहको लागि आफ्नो दाजुभाइको सम्मान गर्नुपर्छ। आफ्नो आँखामा सेतो वा कालो एन्टिमेन्टी लगाउनु पर्ने, कोरल वा पित्तल लगाउनुपर्छ। बुध ग्रह यदि खराब छ भने तपाईँको कुण्डलीमा आफ्नो बहिनी, काकी, मामा, विधवा लेडिजहरू आदिको सम्मान गर्नुपर्छ। नाक छेड्नुभयो भने शुभ मानिन्छ। र यसै गरी अर्को कुरा, यदि तपाईँको कुण्डलीमा देवगुरु बृहस्पति खराब छन् भने दादा, धर्म गुरुलाई साझा बनाउने र उनीहरूको सम्मान गर्नाले, निधारमा पहेँलो तिलक लगाउनाले, पिपलको रुखमा जरामा जल अर्पण गर्नाले, चनाको दाल दान गर्नाले र पुखराज लगाउनाले पनि गुरु मजबुत हुन्छन्, जो व्यक्तिले जीवनमा सुख अनि शान्ति र समृद्धिको प्राप्ति गर्ने गर्दछ। अब शुक्र ग्रह खराब छन् भने कसैको पनि कुण्डलीमा यदि शुक्र ग्रह खराब छन् भने आफूले आफ्नो श्रीमतीको सम्मान गर्नुपर्छ, आफ्नो खानाको केही भाग गाईलाई दान गर्नुपर्छ, घिउ, कपुर, दही आदि दान गर्नुपर्छ, सुगन्धित पदार्थ प्रयोग गर्नुपर्छ, हिरा धारण गर्नुपर्छ। यदि शनिको लागि शनि खराब छ कुण्डलीमा, यदि तपाईँको जीवनमा अनेक प्रकारका कष्टहरू भोग्दै हुनुहुन्छ भने शनिको लागि आफ्नो काका, मामा आदिलाई सम्मान गर्नुपर्छ, बबुलको काठले दाँत मान्नुपर्छ र कागलाई दैनिक रूपमा रोटी खुवाउनुपर्छ र छाया दान गर्नुपर्छ र भएको फलामको औँठी धारण गर्न सकिन्छ पञ्चधातुको। राहु खराब छ भने संयुक्त परिवारमा बस्ने र सासू ससुरासँगको सम्बन्धमा बिगार नगर्ने, जसलाई दुध विशेष गरेर तपाईँले भगवान शिवलाई चाहिँ दुधले अभिषेक गर्ने, जौलाई चाहिँ तपाईँले दुधले धुने र बग्ने पानीमा बगाइदिने, मूलादान गर्ने वा बग्ने पानीमा कोइलाहरू बगाइदिने, आफ्नो शिरमा बार गरेर गोमेद रत्न आदि लगाउन सक्नुहुन्छ, चाँदीको औँठी लगाउन सक्नुहुन्छ। अनि केतु खराब छ भने केतुले चाहिँ कान छेड्ने, कुकुरलाई रोटी खुवाउने, बगिरहेको पानीमा कालो सेतो तिलहरू बगाइदिनाले, यसले गर्दाखेरि कागती वा केरा दान गर्नाले पनि केतुको दोषहरूबाट, यी प्रभावबाट मुक्ति पाउँछ। अब यहाँ कुण्डलीमा भएका घरहरूलाई कसरी सुधार गर्ने? कुण्डलीमा रहेका ग्रहहरू राम्रो छन् भने त केही गर्नु परेन। यदि तपाईँको घरको वास्तु राम्रो छैन भने पनि राम्रो ग्रहले पनि राम्रो परिणाम दिँदैनन्। र अर्को कुरा के छ भन्दाखेरि कुरा भन्ने कुनै पनि ग्यारेन्टी छैन र तिनीहरूले नराम्रो परिणाम दिन थाल्छन् र दिन्छन् पनि। र घरमा पनि विभिन्न तपाईँको आफ्नो घरमा चाहिँ निश्चित रूपमा जसरी तपाईँको कुण्डलीमा ग्रह रहन्छन् त्यसरी नै ग्रहहरू बसेका हुन्छन्। तपाईँको घर वास्तु अनुसार छ भने कुण्डलीमा रहेका ग्रहले नराम्रो ग्रहहरूले नराम्रो परिणाम दिँदैनन्, यदि छैन भने एकदमै नराम्रो परिणाम दिन्छन्। र अर्को कुरा, राम्रो ग्रहबाट पक्कै पनि राम्रो परिणाम पाउनुहुनेछ। यदि कुनै पनि समस्या छ भने दुवैलाई समाधान गर्दा अझै जीवनमा सफलता प्राप्ति गर्नुहुन्छ। वास्तुशास्त्र अनुसार घरमा चार कुना, उत्तर, पूर्व, दक्षिण पश्चिम र दक्षिण पूर्व कुनाहरू र उत्तर पूर्व कुनाहरू र पूर्व पश्चिम र उत्तर दक्षिण पूर्व दिशाको स्वामी सूर्य हुन् भने देवता इन्द्र हुन्। यो दिशामा पितृस्थान प्रतीक भएको कारणले गर्दाखेरि खुल्ला हुनुपर्छ घरमा। पश्चिम दिशाको स्वामी वरुण देवता हुनुहुन्छ, जसका कारणले यसको स्वामी ग्रह शनि हुनुहुन्छ। यो दिशामा पानी वस्तुहरू तपाईँले नियमअनुसार, वास्तु अनुसार नियमअनुसार हुनुपर्छ। उत्तर दिशाको स्वामी कुबेर देव धनका देवता हुनुहुन्छ। यो स्थानको स्वामी बुध ग्रह हो। यो आमाको स्थान पनि हो। यो दिशा खाली राख्नुपर्छ र सफा सुग्घर राख्नुपर्छ। यहाँ पानीले भरिएका भाँडाकुँडाहरू राख्नुपर्छ। दक्षिण दिशा कालपुरुषको बायाँ छाती, मृगौला या बायाँ फोक्सो, आन्द्रा र कुण्डलीको दशौं घर दक्षिण दिशा जुन यमको अधिपत्यमा छ भनेदेखि मङ्गलको शक्ति पृथ्वी र तत्त्वको प्रविधिमा भएको दिशा हो। यस स्थानमा पनि भारी चिजहरू, गरुङ्गा चिजहरू राख्नुपर्छ दक्षिण दिशामा। घरको मुख्य ढोका पूर्व या उत्तरमा भएको एकदमै शुभ मानिन्छ। यद्यपि वास्तु विज्ञ अनुसार हेर्ने हो भने घरको मुख्य ढोका चार दिशाहरूमध्येमा एकमा हुनुपर्छ। यी चार दिशाहरू उत्तर पूर्व, उत्तर, उत्तर अनि उत्तर अनि उत्तर पश्चिम, पश्चिममा हामी यी दुई दिशाहरूमध्येमा केवल एक दिशा छनौट गर्ने हो भने पूर्व दिशा, किनभने सूर्य पूर्वबाट उदाउँछन् र पश्चिममा अस्ताउँछन्, र उत्तर किनभने यहाँ उत्तर ध्रुवबाट आउने हावा राम्रो हुन्छ, दक्षिण ध्रुवबाट आउने हावा राम्रो हुँदैन। घर बनाउनु अगाडि हाम्रा घरको अवस्थाहरू विशेष ध्यान दिनुपर्छ र हावा प्रकाश ध्वनिको मार्गहरूमा ध्यान दिनुपर्छ र त्यसरी बनाइयो भने हाम्रो कुण्डलीमा भएका ग्रहहरूले पनि धेरै राम्रो प्रतिफल दिन्छ। उत्तर दिशा उत्तर पूर्व कुनामा पानीको स्थान, जस्तै इन्सान कोणामा पानीको स्थान भगवान शिवको र बृहस्पतिको यस दिशामा स्वामी हुनुहुन्छ। उत्तर पूर्व कुनामा पूजा कोठा, भाँडा, पूजा कोठाहरूका भाँडाहरू राख्ने, इनार, बोरिङ पानी, ट्याङ्की आदिको लागि ठाउँ बनाउन सकिन्छ। आग्नेय कुनामा अग्निको स्थान, मङ्गल ग्रह र शुक्र यस दिशाका स्वामी हुनुहुन्छ। आग्नेय कुनामा भान्सा, इलेक्ट्रिक उपकरण आदिको प्रयोग गर्न सकिन्छ। वायु कोणमा चाहिँ तपाईँको स्थान, यो वायुको स्थान हो। यस दिशामा चाहिँ तपाईँको राशि स्वामी चन्द्रमा हुनुहुन्छ। वायु कोणबाट झ्याल, आकाश, प्रकाश आदिको स्थान बनाउनु पर्छ। दक्षिण र पश्चिम कुनामा चाहिँ पृथ्वी तत्त्वको स्थान हो। यस दिशामा यस दिशाका स्वामी राहु र केतु हुन्। दक्षिण पश्चिम कुनामा उच्च भारी चिजहरू राखियो भने धेरै राम्रो हुन्छ। जमिनको ढलान सूर्य हाम्रो ऊर्जाको मुख्य स्रोत हो। त्यसैले यदि हाम्रो वास्तु सूर्यको परिक्रमा ध्यानमा राखेर निर्माण गरियो भने धेरै उपयुक्त हुने गर्दछ। सूर्यपछि चन्द्रमा यस पृथ्वीमा प्रभाव पर्ने गर्छ। त्यसैले पृथ्वीको मौसम सूर्य र चन्द्रमाको परिक्रमा अनुसार शासित हुने गर्दछ र उत्तर र दक्षिण ध्रुव पृथ्वीका दुई केन्द्रीय बिन्दुहरू हुन् र उत्तरी ध्रुव पूर्ण रूपमा बरफले ढाकिएको छ भने र महासागर हो र जसलाई महासागर भनिन्छ। अर्को कुरा दक्षिण ध्रुव ठोस भूमिका क्षेत्र हो जसलाई महादेश भनिन्छ। यी ध्रुवहरू वर्षौँ वर्ष घुमिरहेका हुन्छन्। दक्षिण पूर्व ध्रुव र उत्तरी ध्रुवभन्दा धेरै चिसो, दक्षिण ध्रुवभन्दा उत्तरी ध्रुव धेरै चिसो हुने, यहाँ कुनै मानव बस्तीहरू नभएका यी मध्ये यी ध्रुवहरूका कारणले गर्दा पृथ्वीको वायुमण्डल नियन्त्रण रहन्छ र उत्तरबाट दक्षिणतिर ऊर्जाको तान बढिरहन्छ र साँझ पर्दै जाँदा चराचुरुङ्गीहरू उत्तरबाट दक्षिणतिर जाँदै गरेको देखिन्छ भने त्यसैले जमिनको ढलान पूर्व, उत्तर र उत्तरतिर हुनुपर्छ भनेर बताइएको छ। भनेदेखि शरीर कसरी सुधार गर्ने, यसका लागि आयुर्वेदिक योग सबैभन्दा उत्तम राम्रो हो। पहिले खुसी भनेको स्वास्थ्य अनि तपाईँको शरीर अस्वस्थ छ भने अनेक प्रकारका कष्टहरू, बेकारको रोगहरू यसमा बुझ्नुपर्छ। शरीरमा सूर्यको प्रभाव शिरको केन्द्र हो, मङ्गल आँखाको हो, बुध जिब्रोको हो, दाँतमा शुक्र, वीर्यमा शुक्र, शनि नाभिमा, राहु टाउकोमा, अनुहारमा, केतु चाहिँ घाँटीदेखि मुटुसम्ममा, चन्द्रमा मुटुमा, मङ्गल रगतमा। यसै गरी यदि हामीले हेऱ्यौँ भने चन्द्रमा शरीरभित्रको पानी र बृहस्पतिको हावा र शनिको हड्डीमा पनि धेरै प्रभाव रहने गर्दछ। त्यसै गरी हातमा कान्छी औँला बुध ग्रहको, अनामिका औँला सूर्यको, मध्य औँला शनिको, तर्जनी औँला चाहिँ तपाईँको बृहस्पतिको र बुढी औँला सूर्यको र औँला मुनिका स्थान शुक्र ग्रहको अनि औँलाको प्रत्येक छिद्रमा राशि चिन्हहरूको स्थान र चारै औँलामा 12वटा छिद्रहरू हुने गर्दछन्। त्यसमध्ये ग्रहहरूको तपाईँको प्रतिकूल प्रभावहरू नपरोस् भनेर शरीरलाई स्वास्थ्य राख्नु महत्त्वपूर्ण हुने गर्दछ। र यो विशेष गरेर मैले चाहिँ आफ्नो राशि अनुसार, ग्रह अनुसार घरको वास्तुलाई सुधार गरेर हामीले धेरै सुख सुविधाहरू प्राप्ति गर्न सकिन्छ भनेर यो भिडियोलाई लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।